केही साहित्य सृजनाका कथा।
पल्लो घरको धुरीबाट धुवाँ आएको छैन, मैले खाई के सार भयो, भाइले खाएको छैन। कस्तो हुन्थ्यो एक एक गाँस सबैलाई पुगे, मेरो मन दुख्छ हजुर, भाइको मन दुख्यो।
केही संस्कृति सम्वर्धनका कथा।
हामी जम्मै नेपाली, हाम्रो भाषा राष्ट्रभाषा नेपाली, हाम्रो राष्ट्रिय झन्डा नेपाली, होइन? हाम्रो चाहिँ राष्ट्रिय गान चाहिँ नेपाली। त्यो कति राम्रो छ, त्यसले गर्दाखेरि एकतामा लिएर राखेको छ।
केही सङ्घर्ष र सफलताका कथा।
समाज अगाडि बढोस्, मान्छेहरूले केही फाइदा ल्याउन् र देशको विकास होस् भन्ने चाहिँ मेरो स्वार्थ हो। यो स्वार्थ नभएको भएदेखि मैले अहिले जे गरिरहेको छु त्यो गर्नै थिएन, किनभने मान्छेलाई स्वार्थले गर्दाखेरि नै अगाडि बढाउँछ।
अनि केही सामाजिक सेवाका कथा।
मलाई जति बेला जुन पदक पायो भने मलाई के हुन्छ भने अब आयो ला, अब जिम्मेवारी आयो, मैले झन् बढी काम गर्नुपर्छ भन्ने मात्रै मलाई स्मरण गराउँछ, होइन? र यो देशलाई चाहिँ नि चेलीबेटी बेसी पोख्यान मुक्त देश बनाउनुपर्छ भन्ने मात्रै मलाई स्मरण हुन्छ।
समग्रमा यी कथा सामाजिक र वैयक्तिक रूपान्तरणका। प्रेरणा र परिवर्तनका पात्रलाई तपाईँ माझ ल्याउने हाम्रो अभियान रूपान्तरण, प्रत्येक आइतबार बेलुकी 8:30 बजे मात्र इमेज च्यानल टेलिभिजनमा।